गर्छु प्रभु, धन्यवाद। सम्पूर्ण सेवा समय म हजुरको हातमा राख्छु अनि आशिष र अगुवाई माग्छु ख्रीष्ट येशूको नाममा, आमेन। हालेलुया।
आमेन।
सर्वप्रथम तिरे परमेश्वरलाई म धन्यवाद नदिई सक्दिनँ, कारण उहाँ धन्यका परमेश्वर हुनुहुन्छ। कारण म जस्तो पापीलाई उहाँले मलाई अति नै प्रेम गर्नुभयो सारा संसारलाई, आमेन। उहाँको यसै कारणको प्रेमको कारणले गर्दा आज हामी यसरी जातिपाती, रोगी अथवा बिमारी अथवा धनी अथवा गरिब यसरी हामी भेला भएका छौँ।
आमेन।
ताली बजाएर परमेश्वरलाई धन्यवाद। हालेलुया। उहाँको महान प्रेमको शक्तिकै कारणले गर्दाखेरि यसरी पूर्वदेखि पश्चिमदेखि यसरी हामीलाई एकसाथ बनाउनु भएको छ। को धनी को गरिब होइन, उहाँले एउटै समान प्रेम गर्नुहुन्छ। उहाँको प्रेम बुझ्न हामीलाई एकदमै आवश्यक छ, आमेन। त्यसै कारणले यो समय दिनुहुने आदरणीय गुरुबा गुरुआमा, मण्डली पनि जति पनि अरू मण्डली आउनुभएको आदरणीय गुरुबा अथवा गुरुआमा हुनुहुन्छ होला।
आमेन।
म त केही पनि एउटा मण्डली मेरो साधारण मात्रै हो म चाहिँ, तर सबैजनालाई म एकदमै आदर गर्दछु। आदरणीय साथी ख्रीष्ट येशूको नाममा न्यानो अभिवादन जय मसीह। मेरो नाम मरियम राई, सायद मलाई कतिले चिन्नुहुन्छ, तर म उहाँहरूसँग गुरुबा गुरुआमासँग 71 साल हाम्रो कन्ट्याक्ट हो है। तर हामी बिचमा हराएका थियौँ, शरीरमा हराएका थियौँ, तर हामी आत्मामा हराएका थिएनौँ, आमेन। आत्मा चाहिँ एकाग्र प्रार्थनामा थियौँ।
आमेन।
त्यसै कारणले गर्दाखेरि अहिले यो जयमसी ट्युसन ल्याउनको लागि गुरुबा गुरुआमाले एकदम रिक्वेस्ट गर्नुभयो। पश्चिमतिर थिएँ, तर उहाँले रिक्वेस्ट गर्नु कारणले गर्दाखेरि यहाँ मैले आशिष गर्न पाएँ। र फेरि आज साप्ताहिक सेवाको शनिबारको दिन पनि उहाँको वचन बोल्नको लागि फेरि गुरुबाले अनुरोध गर्नुभएको कारणले गर्दाखेरि फेरि आज म हजुरको बिचमा चाहिँ खडा हुन मौका पाएँ। यो चाहिँ सबै मण्डलीको प्रार्थना कारणले गर्दाखेरि र मेरो सेवाको अभाव पिताको इच्छाको कारणले गर्दाखेरि, आमेन। म त्यस्तो वचन बाँड्ने म मानिस होइन, म कुनै त्यस्तो व्यक्ति होइन, तर म एउटा परमेश्वरको वचनले चाहिँ म कसरी आशिषमय भएँ भन्ने कुरामा चाहिँ म बाँड्न चाहन्छु, आमेन।
आमेन।
आज के दिन हो त?
आमेन।
साप्ताहिक सेवा होइन, सातौँ दिन हामीले वचनमा पाऱ्यौँ भने कति आज हामी विश्वासीहरू चाहिँ शनिबार हामी ख्रीष्ट येशूलाई विश्वास गरेर हामी चर्च जानु मन लाग्दैन, अल्छी लाग्छ होइन। अनि कतिलाई कामको व्यस्तताले गर्दाखेरि कति बिर्सिने बानी हुँदो रहेछ विश्वासी। तर म चाहिँ मेरो परमप्रभुलाई म धन्यवाद दिन्छु, जब मैले ख्रीष्ट येशूलाई ग्रहण गरेँ शनिबारको दिन, तर अर्को शनिबार कहिले आउला भनेर रातमा कुरेर बस्थेँ म, आमेन।
आमेन।
कस्तो अम्ला भाँचेको भाँचेको ले 7 दिन जाँदैन त, म चाहिँ कहिले चर्चमा पुगौँ होइन, यस्तो हताश हुन्थ्यो मलाई, बिर्सिने कुरा परै जाओस् तर हताश हुन्थ्यो। अम्ला भाँचेको भाँचे भर्खर यो दिन यो दिन है। अनि भोलि शनिबार त मलाई रातभर निद्रा लाग्दैन थियो, प्रार्थना बस्थेँ म 8 बजे साडी चोर फिटिक्कै हिरोनी भएर हिँड्थेँ। आमेन।
आमेन।
कसको हिरोनी? यसको हिरोनी। हालेलुया।
आमेन।
यसको हिरोनी है। अनि यति म जब चर्चमा यसरी खुट्टा टेक्थेँ पनि मलाई यति धेरै शान्ति आउँथ्यो, मलाई यति धेरै आनन्द आउँथ्यो। ती मेरा रोगहरू, ती मेरा चिन्ताहरू, ती मेरा फिक्रीहरू, ती मेरा तेरा रोगहरू सबै छुटकारा भएको महसुस गर्थेँ। आमेन। यस्तो अनुभव मलाई हुन्थ्यो जब चर्चमा छिर्दै पनि। अनि बाहिर निस्किँदै फेरि मेरो विभिन्न मेरो रोगको याद, फेरि मेरो ऋणको याद, छोराबुहारीको याद, विभिन्न किसिमको याद, खाँचोको याद, अभावको याद, यस्ता कुरा फेरि मलाई सताउँथ्यो। अनि म सोच्दै गर्थेँ कि येशू, यो चर्चमा आउनु चाहिँ स्वर्गमा जानु रहेछ, चर्चभित्र आउनु चाहिँ एकदम आनन्द शान्ति पाउनु रहेछ, तर चर्चबाट बाहिर निस्किँदा चाहिँ अशान्ति र नरक रहेछ, यस्तो मलाई सोच आउँथ्यो। तर प्रिय मण्डली होइन रहेछ। हामी जहाँ जाउँ जे गर्छौँ तर परमेश्वर उपस्थितिभित्र रहनु पर्ने रहेछ। आमेन। चाहे किन टोइलेटभित्र नहोस् र परमेश्वर उपस्थिति हामीलाई चाहिन्छ। आमेन।
आमेन।
त्यही नै पवित्र वेदी होइन, उहाँको प्रशंसा गर्न सक्नु पर्दो रहेछ, उहाँको महिमा गर्न सक्नु पर्दो रहेछ, हामी थाक्नु हुँदैन रहेछ। आमेन।
आमेन।
मोसा थाकेको थिए त? छैन है। त्यसै गर्दाखेरि आज मलाई पनि थाक्नु दिनुभएको छैन। मेरो एज अहिले 52 वर्ष, अब वैशाख 53 लाग्छु होइन। मेरो परिवारमा एक छोरा, बुहारी, नातिनी, हामी 4 परिवार, तर तिरै परमेश्वर हामी 7जना परिवार फ्यामिली छौँ। आमेन।
आमेन।
पिता, पुत्र, पवित्र आत्मा, तिरै हामी 4 7 परिवार। आमेन। यो 7जना हामी हर पल चाहिँ सङ्गति गर्न सक्छौँ उहाँसँग।
आमेन।
यसै कारणले गर्दाखेरि आज साप्ताहिक सेवा हामी वचन हेरौँ न होइन। यहाँ हामी उत्पत्ति 2 को हामीले यहाँ हेऱ्यौँ भने के भन्नुभएको छ? यसरी आकाश र पृथ्वी र तिनमा भएका सबै कुरा बनाइसिजे आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्धाउनु भयो र सातौँ दिनमा विश्राम लिनुभयो।
अनि परमेश्वरले पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। आमेन। हो नि, छैटौँ दिनमा उहाँले पनि सारा संसार सबै सृष्टि गर्नुभयो अनि हेर्नुभयो। अनि कतिचोटि परमेश्वरले असल भन्नुभएको छ संसारलाई? 7चोटि है, असल छ अथवा राम्रो छ भनेर भन्नुभयो है। अनि उहाँले त्यो दिन चाहिँ के गर्नुभयो? सातौँ दिनमा विश्राम लिने कुरा छ है। अनि हामी पनि ख्रीष्ट जब हामी ग्रहण गर्दछौँ, त्यसपछि हामीले छैटौँ दिन सबै काम गरेर हामीले सातौँ दिनमा के गर्नु पर्यो? विश्राम। विश्राम लिनु भन्दाखेरि हामी सुतिबस्ने होइन, तर हामीले चर्चमा आएर उहाँको नाम प्रशंसा गर्ने, धन्यवाद दिने, भजन गीतहरू गाएर होइन, वचनबाट हामी उहाँको के गर्ने? प्रशंसा गर्नु चाहिँ विश्राम लिएको। आमेन। त्यसैले हामीलाई तिनवटा सङ्गतिको आवश्यक पर्छ, एउटा समूह सङ्गति, एउटा पारिवारिक सङ्गति, एउटा व्यक्तिगत सङ्गति है। मलाई पवित्र आत्माले चाहिँ मलाई अगुवाई गर्नुभएको। कतिवटा सङ्गति हुँदैन कति मण्डलीमा, कति विश्वासीको जीवनमा, कति अगुवाको जीवनमा सङ्गति छैन, किनकि 54 जुला परमेश्वरले मलाई चाहिँ डोराउनु भयो। कतिको जीवनमा छ त कति जीवनमा छैन। कतिवटा सङ्गति? तिनवटा सङ्गति, पारिवारिक, व्यक्तिगत, समूह। समूह सङ्गति भनेको हामी चर्चमा सबै भेला भयौँ, जतिवटा मण्डली हामी सेवा गर्न पायौँ, त्यो समूहको भयो। पारिवारिक भनेको बिहान बेलुका हामी डिभोसन क्लास, हामी घरमा कतिजना छौँ, छोरा बुहारी नाति नातिना अथवा श्रीमान श्रीमती मात्रै छौँ भने पनि हामीले कति भ्याइन्छ, कतिचोटि भ्याइन्छ। म चाहिँ 7चोटि मेरो घरमा प्रार्थना आराधना गर्छु, 7चोटि बाइबल पढ्ने गर्छु, जति भ्याउँछु 7चोटि होइन। तर मेरो छोरा बुहारी भ्याउँदैन, मेरो छोरा बुहारी चाहिँ बिहानको 5 बेलुका 7 बजी डिभोसन क्लास बिहान बेलुका गर्छन् है। यो सङ्गतिले चाहिँ परमेश्वर नजिकसँग पुराउनुहुन्छ। आमेन। यसको नजिकै सङ्गतिले चाहिँ हामीलाई लानुहुन्छ। अनि व्यक्तिगत भनेको चाहिँ जब सबै काम सक्नुहुन्छ, जब कोही पनि तपाईँको साथमा हुनुहुन्न अनि फुर्सदको समय हुन्छ अथवा सुत्ने बेला हुन्छ, तब एक्लै व्यक्तिगत सङ्गति प्रभुसँग गर्नुहोस्। आमेन। एकदमै चाहनुहुन्छ एक्लै बसेर उहाँसँग रमाउनु पनि उहाँले चाहनुहुँदो रहेछ है। यो तिन सङ्गति एकदम हाम्रो जीवनमा आवश्यक छ। त्यो सङ्गति आज मेरो जीवनमा छ कि छैन म निहालेर हेर्छु पवित्र वचनमा। आमेन। है, यसरी नै